आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा। यति बेला हामी धनकुटा जिल्लाको पाखरीबास नगरपालिका वडा नम्बर 3 मा रहेको कृषि अनुसन्धान केन्द्रमा छौँ र यो अनुसन्धान केन्द्रभित्र रहेको बाख्रा फार्ममा हामी यति बेला छौँ र यो फार्मबाट हामी तपाईँलाई बाख्रा पालनका विषयमा जानकारी दिन गइरहेका छौँ र हामीसँग यति बेला यस फार्मका एक कर्मचारी हुनुहुन्छ खगेन्द्र निरौला, जो 17 वर्षदेखि यस कार्यालयमा काम गरिरहनु भएको छ र 17 वर्षको अवधिमा उहाँले बाख्रा पालनबाट आफूले सङ्कलन गर्नुभएका अनुभवहरू आज हामी तपाईँलाई सुनाउनेछौँ र विशेषतः बाख्रा के कसरी पाल्ने, यसै गरी के कस्ता खानपिनहरू दिने, कस्तो घाँसहरू दिने, दानापानी कसरी दिने, कुन समयमा दिने, यसै गरी यसका रोगहरूका कुराहरू, यसै गरी कुन मौसममा कस्तो खालको बाख्रा पाल्ने भन्ने लगायतका विभिन्न विषयमा हामी तपाईँलाई उहाँबाट जानकारी दिनेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते सर। आराम छ।
पहिला कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
पहिला मेरो बुवा यहीँ काम गर्नुहुन्थ्यो, यही फर्ममा। बुवा बितेपछि त्यहीँदेखि मैले यो सुरु गरेको सट्टामा भनौँ।
बुवाको सट्टामा तपाईँ आउनुभयो।
हजुर हजुर
17 वर्षको अवधिमा यो बाख्रा पाल्दाखेरिका तपाईँका अनुभवहरू आज हामी सुन्छौँ र विशेषतः बाख्रा कसरी पाल्ने भन्ने विषयमा हामीलाई तपाईँबाट जानकारी दिनुहोला, होइन?
हजुर हजुर
तपाईँको अनुभव के छ बाख्रा पालनको समग्रमा?
हजुर। समग्र भन्नुपर्दा होइन, पहिला चाहिँ यहाँ हाम्रो खरी मात्रै थियो। त्यसपछि अहिले चाहिँ हामीले बोयर ल्याएका छौँ, अस्ट्रेलियन बोयर। यो चाहिँ अब अहिले चाहिँ खरीभन्दा बोयरमा यो धेरैतिर ऊ भएको हुनाले, बोयरको धेरै माग भएको हुनाले बोयर बाख्रा चाहिँ पालेका छौँ होइन। त्यो अब बोयर चाहिँ एकदम यो मौसम अनुसार 50% 100%को चाहिँ एकदम राम्रो, मासु धेरै लाग्ने, छिटै वेट आउने, त्यो अनुसारले अहिले अब यो खरी पनि चाहिँ पहिलादेखि ब्रिटिसदेखि नै खरी पालेको थियो। खरी चाहिँ अब पनि नहटोस्, बोयर पनि राम्रो होस् भनेर चाहिँ हामीले अहिले पालिरहेछौँ।
यहाँ चाहिँ विशेष गरेर खरी र बोयर बाख्रा छन्, बोका पनि बोयरकै छ।
हजुर बोयर
अनि बोयर र खरी बिच क्रस गराउनुहुन्छ, त्यहाँबाट बोयरै उत्पादन गर्नुहुन्छ।
हजुर, हामी करस गराएर निकाल्ने। हजुर, जस्तै अब 100को खरी चाहिँ बोयर चाहिँ खरीलाई दियो भने त्योबाट जन्मेको चाहिँ हामी 25% भन्छौँ।
जम्मा 25% हुन्छ।
हजुर, त्यसरी हो। 50को दियो भने चाहिँ 12.5% हो, त्यसरी भन्छ।
यो बोयरको पर्सेन्टहरू चाहिँ कसरी छुट्याउने?
यो चाहिँ हामीलाई माथि नै दिएको हुन्छ, ल्याब टेस्ट गरेर होइन, सरहरूले त्यही अनुसार यसरी राख्ने भनेर एउटा फर्मुला दिएको हुन्छ।
हजुर।
त्यही अनुसार हामीले आफै बोको लाएर त्यो कतिको बोको हो, त्यो माउ कतिको हो, त्यसलाई चाहिँ हेरेर गर्ने हुन्छ।
अहिले यहाँ साना ठुला गरेर कतिवटा छन्?
अहिले हाम्रो 152वटा छन्।
अनि बोयर कतिवटा छन्, खरी कतिवटा छन्?
बोयर भन्नाले अब खरी माउ 13वटा माइ छन्, बोयर अहिले 17 माउ छन् होइन। पाठापाठी अब चाहिँ त्यही बिचका पाठापाठी छन्। जे होस् खरी कम बोयर बढी छन्, 25 र 50को बढी छन्।
यी बोयर र खरी बाख्राहरू कहाँबाट ल्याउनु भएको हो?
यो बोयर चाहिँ बन्दीपुर फर्म भन्छ, यसकै शाखा छ उहाँ। त्यहाँ बन्दीपुरबाट नि अस्ट्रेलिया ल्याएको हो, त्यहाँबाट यहाँ ल्याएको हामीले।
अस्ट्रेलियाबाट बन्दीपुरमा आए, बन्दीपुरबाट यहाँ आइयो, यहाँ ल्याइयो।
त्यहाँबाट यहाँमा आएको। अहिले बोका कम भएर फेरि पनि हाम्रो माग भइरहेछ, सायद यो भदौभरिमा गएर 2-3वटा बोका चाहिँ ल्याउने सोच छ।
अब हामी तपाईँको यो बाख्रा खोरहरू, डुँडहरू होइन हेर्दै हेर्दै कुराकानी गर्छौँ। हामी यतापट्टि यो टाट्नो हेर्दै हामी कुराकानी गर्छौँ। ल सर,
हुन्छ सर, चाहिँ पानी दिने हो सर बाख्राहरूलाई ल्याएपछि पानी खाने ठाउँ।
यहाँ दिनभरि चराएर ल्याएपछि पानी खाने अथवा खोलिदिएपछि जति बेला खाए पनि खाउँ होइन।
हो
एकचोटि खोलिदिनु त धारो सर।
यसरी
यहीँ वनकै पानी हो,
यो हाम्रो खानेपानी नै हो सबै। यहीँ छ यसको मुहान भनौँ न।
मुहान जङ्गलमै भित्र छ हजुर।
यहीँ माथि जङ्गलमा छ सर।
यसरी पानी यहाँ खोलिन्छ।
हजुर,
ल यसलाई बन्द गरिदिनु। अब हामी यतापट्टि जान्छौँ।
अब यो चाहिँ सर हाम्रो यो भनेको चाहिँ खोले दिने हो। हामी त्यो कुँडो पकाउँछौँ, खोले दिन्छौँ। यसमा फेरि खोलेपछि दाना पनि सुक्खा हुन्छ, दाना दिन्छौँ। यसमा हामी घाँस हाल्छौँ। यसलाई टाट्नु हो सर।
टाट्नो
हजुर, यो चाहिँ सखुवाको हो, बाँसको, गाउँघरमा बाँसको पनि बनाइन्छ, यहाँ चाहिँ सखुवाको।
सबभन्दा राम्रो चाहिँ के को हुन्छ यो
यो काठको पो राम्रो हो सर, तर गाउँघरमा मालबाँसको पनि राम्रो हुन्छ।
काठको? विशेष चाहिँ कुन काठको राम्रो?
सखुवा हो सर, यो चाहिँ टाट्नुमा दिँदा
अनि पानीबाट चाहिँ जोगाउनका लागि पनि अलिकति राम्रो काठै प्रयोग गर्दा बेटर हुने भयो।
हजुर हजुर।
यसको लम्बाइ चौडाइ के छ सर? यो कसरी बनाइएको छ त्यो त?
यो छ लगभग 8 फुट होला सर। यो त गोठ अनुसारको बनाउन सकिन्छ सर। अब गोठ कत्रो बनाउने कृषकले त्यही अनुसार ठ्याक्कै नापेर बनाउन सकिन्छ।
हजुर। यतिमा कतिवटा बाख्राले खान्छ, कतिवटा खान सक्छन् यसमा?
यसमा लगभग दुईतिर गरेर सर 20वटा बाख्रा, 20-25सम्म।
हजुर, यसमा मात्रै होइन?
हजुर हजुर। यसमा उतापट्टि र यता गरेर यता 10 उता 10 त्यो अनुसारले।
यो साना पाठापाठीहरूका लागि कतिको उपयुक्त छ? ठुलाका लागि त अब यसरी नै भइहाल्यो होइन?
यो ठुलाको लागि मात्रै हो, सानाको लागि ऊ माथि छ सर, यहाँ यतापट्टि छ, सानालाई भिन्दै हुन्छ।
हाइट कस्तो छ के छ? हजुर। यो चाहिँ ठुलोको लागि,
यो चाहिँ खास गरी माउ बाख्राहरूको लागि हो, यो सानाको लागि छ।
यो साना सानाको।
अलिकता ठुलोलाई त्यहाँ, त्यसपछि धेरै साना जन्मेको 2 महिना 1 महिनाकाहरूलाई चाहिँ यहाँ पाउने गरिरहेको छ।
यो माथि के राख्नुहुन्छ?
यहाँ घाँस हो सर, काटेर ल्याएर पाठालाई चाहिँ राम्रो घाँस यहाँ राख्ने, सिसित चुन्छ अनि यहाँ हाल्दा भोलिपल्ट हालिन्छ आज काटेको घाँस।
हजुर हजुर।
त्यसको लागि चाहिँ सजिलोको लागि
खुल्ला ठाउँ हुनु कतिको जरुरत छ गोठभित्र अथवा यो फार्मभित्र चाहिँ?
बाख्रालाई एकदम हजुर एकदम यिनीहरूलाई अझ हामी यो यसपालिदेखि अझ धेरै बढाउँदैछौँ। यिनीहरूलाई उफ्रिनु पऱ्यो बाख्रालाई होइन, अझै एकदम यिनीहरूलाई चाहिँ बर्खाभरमै नभए एकदम खुल्ला ठाउँमा यस्तो ढुङ्गाहरूमा बस्न रुचाउँछन् यिनीहरू।
हजुर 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 हजुर। हामी माथिपट्टि भिर जङ्गल पनि देख्छौँ होइन?
हजुर
यतापट्टि चराउन पनि लानुहुन्छ कि घाँस पनि त्यहीँ ल्याएरै खुवाउने हो?
लान्छौँ सर, होइन सर पुरै चराउने हो यिनीहरूलाई।
जङ्गल
यहाँदेखि माथि अफिस नै पुग्छन्, यता धेरै एरिया छ, तलतिर नि जान्छन्। तर बर्खामा चाहिँ धेरै जस्तो घाँस हाल्ने 1 घन्टा मात्रै यिनीहरूलाई चराउने, किनभने जुका लाग्छ, पानीले कुट्छ, धेरै समस्या आयो, जुम्रा पऱ्यो होइन, त्यही भएर घाँस ल्याएर यिनीहरूलाई खाइराख्ने, बरु हालिराख्ने।
जुगाले कतिको यिनीहरूलाई सताउँछ
जुकाले धेरै खान्छ सर।
बाख्रालाई जङ्गल जाँदाखेरि?
हजुर खान्छ, झर्छ होइन, अब टिप्ने कुरा हुँदैन, धेरै बाख्रा छ। अनि यतिखेर भनेको तपाईँको यो नामले भन्छ बाख्रालाई परजीवी, यसले धेरै सताउँछ।
हजुर हजुर।
महिना महिना दिनमा हामी यसको लागि दबाईहरू खाइराख्छौँ।
अनि यो हामी यहाँ ढुङ्गाहरू ओछ्याएको देख्छौँ होइन?
हजुर
यो ओछ्याउँदाखेरि के फाइदा हुन्छ?
यो ढुङ्गा ओछ्याउँदा धेरै बाख्रालाई चाहिँ बढाल्न हामीले सजिलो, फोहोर मैला, त्यसमा भने ओभानो हुन्छ। अब त्यो माटोमै भयो भने खाल्डा हुन्छ क्या सर, त्यही भएर त्यसको लागि चाहिँ
अनि यो खुरहरू पनि टाइट हुन्छ होला होइन?
टाइट हुन्छ हिँड्न बाख्राको अलिकता खुट्टाहरू नि मर्मत। त्यही।
अब हामी बाख्रा खोर हेर्न जाँदैछौँ।
राति चाहिँ यहाँ हुलिन्छ सर।
राति चाहिँ
हजुर राति यो खोरमा अब कोठा छ सर, त्यही अनुसारले।
कतिवटा अट्छन् यो खोरमा? जम्मा कतिवटा अट्छ?
यहाँ अहिले त लगभग 15 भनेपछि 130वटा जति यहीँ छन् सर सबै।
130वटा अट्ने खोर हो यो।
हजुर यो पाठापाठीलाई चाहिँ एकदम बत्ती चाहिन्छ सर, उज्यालो तातोको लागि।
हजुर, तातोको लागि राख्नु भएको चाहिँ
हजुर हजुर बिरामी सिरामी एउटा खोरमा 12वटा 10वटादेखि 12वटा हुन्छ।
एउटा ब्लकमा।
हजुर
काठ के को प्रयोग गर्नुभएको छ?
यो सबै सखुवा हो सर। यो अरू काठ चाहिँ बाख्रा मुतले छिटै ऊ हुने हुँदा सखुवा चाहिँ धेरै हजुर दिगुलो हुने हुँदा।
राम्रो। यो तलको जुन बर्कुला झर्ने ठाउँ छ यसको हाइट कति छ?
हजुर 3 फुट छ सर।
यो भर्खर बिहाएको हो यो?
हजुर भर्खर भइरहेछ यो।
बच्चा ब्याउँदाखेरि सुत्केरी र बच्चाको हेरविचार कसरी गरिरहनु भएको छ?
हजुर यसलाई चाहिँ अब ब्याएपछि होइन तातोमा राख्ने, दुध खुवाउने, यसलाई माउलाई दाना पानी खोले दिने, भिन्दै राख्ने, अनि टाइम टाइममा दुध खुवाइराख्ने। हजुर त्यही अनुसारले।
खोर बनाउँदाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्छ किसानले? तपाईँको 17 वर्षको अनुभव के छ?
हजुर खोर बनाउँदा चाहिँ यो बर्क्युला चाहिँ तलै झर्ने खालको यस्तै होइन, अलिकता तलै झर्ने, यसलाई दिनको सफा गर्न मिलोस्, तल निहुरेर बढाल्दा नठोकियोस् त्यो गर्ने।
कस्तो खालको खोर चाहिँ बाख्रा पालनका लागि उपयुक्त? हजुर
अनि दिने यो मल हुन्छ नि तल, यिनीहरू चाहिँ पुरै दिनै सफा गर्ने, फिनेल सिनेल हालिराख्ने, त्यो गर्दा चाहिँ राम्रो, अलिक रोग, हजुर रोग आउँदैन।
हजुर। तलपट्टि।
नभए धेरै चिसोमा गोठ गनायो भने निमोनिया हुने चाहिँ समस्या बढी देखिएछ अहिले चाहिँ।
हजुर हजुर हजुर।
ल
यो कति बाई कति?
यो चाहिँ 100%को है सर।
हजुर हजुर। यो कति बाई कतिको खोर हो सर यो जम्मा?
जम्मा यो 27 फुट होला सर।
27 फुट
हजुर, लम्बाइ चौडाइ 12-13 फुट छ कि 13 हुनुहोस् पर्ने।
लम्बाइ, चौडाइ? आहा आहा। अनि यो माथिपट्टि परालहरू पनि राख्नु भएको छ
हजुर, यो पाठापाठीको लागि चाहिँ अब यो फेरिरहनुपर्छ नि त, चिसो हुन्छ, फेर्ने, यो फ्यालिदिने, फेरि माथिको लाउने पराल त्यो त।
यो पाठापाठीलाई ओछ्याउनका लागि।
हजुर, ओछ्याउनको लागि यहाँ त बाह्रैकाल भ्याइराख्छन् सर, खाँचो हुँदैन, त्यही भएर
हजुर हजुर। यो तलको हेरौँ एकचोटि,
रातभरि राखेर मल चाहिँ यहाँ झर्छ सर। अब यो चाहिँ भरे हामी सबै सफा गरेर धोइदिन्छौँ।
एकैछिन यहाँ हुन्छ सर। यो तलको उचाइ कति छ सर?
ऊ चाहिँ यो हाम्रो उता यता 3 फिट, उता अलिकता अग्लो हुनुपर्छ, यस्तो बनाएको छ होइन। उता 4 फिट जस्तो छ।
ए मेन छिर्ने चाहिँ 3 फुट, भित्र चाहिँ 4 फुट।
हजुर, उता अलिक यो सोलो भएर गएको छ नि त सर, त्यही भएर।
ए भित्र चाहिँ 3 फुट।
हजुर, यता चाहिँ अलिकता बढी, अनि त्यो उताको उतै जान्छ, यताको यतै।
ए त्यो मेन बिचको त्यो जुन नमस्ते खालको छ त्यहाँ चाहिँ 3 फुट छ, ओह्रालो ओह्रालो भएको चाहिँ त्यहाँको स्पेस चाहिँ बढी छ, 4 फिट करिब करिब भनौँ होइन।
बिचको चाहिँ प्यास। हजुर हजुर, अलिकता बढी छ। हजुर, 4 फिट लगभग छ।
अनि यो बणखुलाहरू पिसाबहरू चाहिँ नि यहाँबाट जान्छ, कहाँ जान्छन् यिनीहरू?
हजुर, यता र सठै हाम्रो यहाँ ठुलो खाडी छ सर, मल चाहिँ त्यहीँ लगेर हाल्ने हो। धेरै यो घाँस नखाएको घाँस त्यहीँ हाल्ने, अनि मल सबै त्यहीँ हाल्ने, मूत्रहरू त्यहीँ जान्छ। यो चाहिँ फेरि हाम्रो धेरै बारी छ, यो बारीमा युज हुन्छ।
सानो बाख्राहरूको टाट्नो।
हजुर, यो चाहिँ भर्खरै बनाएको छ, अब यसको लागि चाहिँ पैसा बजेट आउँदैछ, हामी चाहिँ पुरै तलको जस्तै बनाउने छौँ। यहाँ चाहिँ यो थिएन पहिला, अहिले बाख्रा बढेर पाठापाठी धेर भएर नभएर यो भर्खरै बनाएको 2 महिना अगाडि।
हजुर।
पाठाहरूको लागि चाहिँ यतिको ठिक्क हुन्छ। जन्मेको 1.5देखि 4-5 महिना, 4 महिना भनौँ न, त्यहाँदेखि त हामी छान्छौँ, बेच्छौँ होइन, कलिङ गर्छौँ, राम्रो चाहिने राख्छौँ। त्यसपछि त 6-7 महिनाको त्यत्रो हुन्छ, त्यसले चाहिँ उता पनि भ्याउँछ।
हजुर हजुर। बाख्रालाई चाहिँ के कस्तो खानपिन दिनु आवश्यक छ अनि खोलेहरू कसरी बनाउने, अहिले तपाईँले के बनाइरहनु भएको छ यो विषयमा पनि जानकारी दिनुहोस्।
हजुर हजुर, अहिले हामी चाहिँ यो खेर गएको होइन, मुलाको यो एकदम बिउ निकालेर रहेको ढुटो चाहिँ पकाउने। यसलाई राम्ररी पाकेपछि दाना उतै आउँछ हाम्रो रेडिमेड, यसमा हामी 15 केजी दाना हाल्छौँ र एकदम पकाएर चाहिँ
मुलाको बिउ निकालेपछि
हजुर बाँकी रहेको यो खोस्टा भनौँ न, खेर जानुभन्दा यिनीहरूलाई खुवाउनु राम्रो भनेर चाहिँ हामीले
कति समय पकाउने यसलाई?
यसलाई एकदम अब लगभग एकछिन उमालेर भकभकी उमालेर यो पाएको भने मजाले नरम हुन्छ, अनि मात्रै खान्छ बाख्राले।
के के मिसाउनुहुन्छ?
यसमा हामी यो भिटामिन हाल्छौँ हामी, यो एग्री यो के भन्छ
यो भिटामिन हाल्नुहुन्छ,
भिटामिन र मिनरल्स भन्ने छ। यो हाम्रो यति बाख्रालाई दिनको आधी केजी, यो 1 केजीले 2 दिन हुन्छ, आधी केजी हाल्छौँ यहाँ।
कति कति हाल्ने?
अनि आयो नुन हाल्छौँ 1 केजी जति। अनि हामी दाना उतै आएको
जस्तो यतिले कति बाख्रालाई पुग्छ यो?
यति अब हामी भकभक उमालेपछि यसलाई फेरि पानीमा घोल्छौँ, यस्तो बाकेटमा 3-4 बाकेट बनाएर ठिक ठिक बनाएर घोलेर चिसो पानी थपेर यति बाख्रालाई ठ्याक्कै पुग्याउने हो।
हजुर हजुर। यहाँ कति केजी जति होला यो जुन धुलो छ मुलाको?
धुलो यो 3 किलो जति हालेछौँ, अब दाना 15 केजी हाल्छौँ।
यसमा 15 केजी दाना मिसाउनुहुन्छ।
हजुर, यो चाहिँ हाम्रो उतै आएको हो, यो मिसाउने हो त्यसमा।
यो ढुटो हो सर?
हजुर, यो सबै मिक्सर ढुटो हो।
के को ढुटो हो यो?
यो धान गहुँ यस्तै मकै, मकै पहेँली मकै पिना।
15 केजी अब त्यो मुलाको धुलोमा मिसाउनुहुन्छ, त्यो करिब 3 देखि 4 केजी छ भन्नुभयो।
हजुर हजुर, 3 केजी 4 केजी।
कति समयसम्म अब पकाउनुहुन्छ यो मिसाएपछि?
अब लगभग सर यो चाहिँ अब आगो चाहिँ एकछिनमा ओझ्याउँछौँ। यो चाहिँ पाएपछि यो भनेको भरे 3 बजे मात्रै दिने हो हामीले, जब माउ चरेर आउँछन् नि त्यतिखेर दिने हो।
यो पहिला जङ्गल पठाउनुहुन्छ?
जङ्गल सर।
सरसफाइ गर्ने, घाँस काट्ने, त्यसपछि 12 बजे बाख्रा फुक्किन्छ, 4 बजे आउँछन्।
बिहान के खुवाउनुहुन्छ?
बिहान हामी घाँस हाल्छौँ 5-6 भारी, त्यसपछि यही दाना एक बकेट दाना दिन्छौँ सुकै।
दाना मात्रै?
त्यत्तिकै।
दाना भन्नाले यो ढुटो, फिक्स ढुटो दिनुहुन्छ?
ढुटो मात्रै, फिक्स ढुटो दिन्छौँ दिउँसो।
ढुटो बाहेक अरू के खुवाउनुहुन्छ?
अरू केही होइन सर, चराउने घाँस त्यही हो। अनि
अनि अरू स्पेसल दानाहरू त्यस्तो केही दिनुभएको छैन?
छैन सर, यो उतै आउने हो, यहाँ सबै छ।
अब यो मिसाएपछि कतिवटा बाख्रालाई पुग्यो?
यो मिसाएपछि जे होस् साना पाठा पाठी सबै गरी यहाँ 130वटा छन् लगभग, तिनलाई पुग्छ।
पुग्छ। यसमा अब तपाईँले नुन पनि ल्याउनु भएको छ, नुन पनि हाल्नुहुन्छ।
हजुर हजुर।
कति आवश्यक पर्छ नुन चाहिँ?
नुन चाहिँ अब यो 1 केजी हालिन्छ, अहिले पानी थपिन्छ नि त सर। यस्तो त 3 भाँडा, यसलाई एक भाँडालाई 3 भाँडा, यति नै 3 भाँडा जति बनाइन्छ,
यो बाख्राले मजाले खान्छ।
मजाले खान्छ। खोले चाहिँ दिनु आवश्यक रहेछ जाडो महिनामा, पेट उक्सिने होइन, एकदम तिनीहरूलाई नुनसुन बेला बेला दिइराख्यो भने,
यसलाई खोले नै भन्ने?
हामी कुँडो पनि भन्छौँ खास चाहिँ, अब गाउँघरको भाषा चाहिँ खोले।
यो मुलाको ठाउँमा अरू के के मिसाउन सकिन्छ? मुलाको धुलो बाहेक अरू के के यसमा मिल्छ?
अरू जस्तै धानको धुलो, धान हुन्छ नि ढुटो, धान पिसेको, मकैको, त्यो सबै सकिन्छ यो। अनि पिना हुन्छ तोरी पेलेको, त्यो पनि दिन सकिन्छ। नभए केही भएन भने यसलाई नै मजाले पकाएर यही ढुटो होइन। अब गाउँघरमा त मकै पिठो मकैको बनाउँदा
घाँसहरू चाहिँ कुन कुन समय दिनुहुन्छ खोरमा चाहिँ?
खोरमा त बिहान निकाल्दा दियो, अब माउ चर्न गएपछि पाठापाठीलाई दिन्छ होइन, अनि भरे बेलुका आएपछि यही खोले खान्छन्, अनि त्यति नै आउँछ।
हजुर।
उहाँको चाहिँ हामी दिइराख्छौँ, पर चाहिँ फुकाइँदैन।
यो बच्चा पाएका माउहरूलाई पनि यो दिनुहुन्छ?
दिन्छु।
यो चाहिँ धेरै थोरै कति दिनुहुन्छ?
हामी एउटा माउलाई यसरी गर्ने, यसरी नै दिन्छ।
बच्चा पाएको माउलाई त्यति दिनुहुन्छ, बच्चा नपाएकोहरूलाई?
सुत्केरी माउलाई चाहिँ त्यही डुँडमा हाल्ने हो, कति कति पर्छ होइन, त्यही अनुसारले हुन्छ। यिनीहरूलाई चाहिँ भिन्दै छुट्याएर हामी यस्तो आरी छ उहाँ पर ठुल्ठुलो, त्यही आरीमा दिन्छौँ।
हामीले तपाईँको खोर पनि हेऱ्यौँ होइन।
हजुर सर,
अब बाख्रालाई चाहिँ नि खोले कसरी दिने, चाहिँ अब खाना कसरी दिने भन्ने कुरा पनि तपाईँले आफ्नो अनुभव बाँडिदिनु भयो।
हजुर।
समग्रमा अब बाख्रा पाल्ने किसानहरूले जान्नै पर्ने केही कुराहरू चाहिँ तपाईँको अनुभवका आधारमा के के छन्?
जान्ने पनि चाहिँ होइन, उत्तर त्यही त, राम्रो खालको बाख्रा पाल्ने, थोरै पाल्ने तर राम्रो तरिकाले। यो बर्खामा चाहिँ एकदम जुकाहरूले सताउँछ, त्यही भएर धेर नफुकाउने, काटेर घाँस खाने, बाख्रालाई एकदम ओभानो खोज्छ, त्यही हो ओभानो ठाउँमा राखेर चाहिँ पाल्नुभयो भने राम्रो हुन्छ। हजुर।
अनि बाख्राको लागि उत्तम हावापानी चाहिँ
उत्तम हावापानी चाहिँ सर गर्मी पनि चाहिन्छ।
यो बाख्राको लागि विशेष गरेर।
हजुर। यहाँ ठिक यो बाख्राको लागि चाहिँ जुनै ठाउँमा पनि हुन्छ, यतिको बाख्रा चाहिँ यहाँभन्दा तल नि हुन्छ, अलिकता घाम लाग्ने बेसीमा राम्रो हुन्छ।
हामी कति उचाइमा छौँ अहिले?
अहिले यो लगभग 1700 होला सर।
1700।
हजुर।
भनेपछि खरी बाख्रा त भइहाल्यो होइन। अनि बोयर पनि हुन्छ माथि माथि गइयो भने, जस्तो हिमालतिर त सम्भव छैन होला नि।
हजुर। अझै धेरै हिमालतिर सम्भव छैन सर, यो 2400सम्म हुने भनेको छ होइन, हुन्छ 50%को बोयर चाहिँ हुन्छ भन्ने अहिलेसम्म चाहिँ त्यस्तो ऊ गरेको छ।
2400 उचाइसम्म बोयर।
अब हेरौँ।
यो बाख्रा पालनका विषयमा आफूले जान्नुभएका बुझ्नुभएका केही अनुभवहरू साटी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हुन्छ, सरहरूले नि मलाई यसो देखाइदिनु भयो, धन्यवाद सर।